नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। निर्वाचन नजिकिँदो छ। उम्मेद्वारदेखि मतदातासम्म यति बेला कुन राजनीतिक दललाई रोज्ने र स्वतन्त्र मध्येका पनि को उत्कृष्ट अझै पूर्ण रूपमा निक्योल गर्ने अवस्थामा पुगेका छैनन्। भलै देशभरको माहौल हेर्दा अहिलेको निर्वाचन विशेष परिस्थितिको निर्वाचन भएका कारण पनि यही अवस्थामा यही राजनीतिक दल र यही उम्मेद्वारलाई मत जान्छ र यसको जित सुनिश्चित हुन्छ भन्ने वातावरण देखिएको छैन। समग्र देशभरको चुनावी माहौलका चर्चा हामीले दिनौजसो गरिरहेका छौँ। आज भने हामी काठमाडौँ क्षेत्र नम्बर 1 मा केन्द्रित हुन्छौँ। यस अघिका पटक पटकका निर्वाचनमा नेपाली काङ्ग्रेस र त्यसको नेतृत्वबाट उदाइरहनुभएका प्रकाशमान सिंहले निर्वाचन जितिरहेको ठाउँ काठमाडौँ 1मा अहिले उहाँ चुनावी मैदानबाट बाहिर हुनुहुन्छ। भलै उहाँको दल लगायत करिब 2 दर्जन बढी राजनीतिक दल र स्वतन्त्र गरी यो क्षेत्रमा चुनावी मैदानमा होमिएका छन्। आखिर केन्द्रको पनि केन्द्र भनिने काठमाडौँ 1, त्यहाँको अवस्था र चुनावी माहौल आज हामी यो विषयमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दर्ता गरेर यति बेला मतदाता माझ मत माग्दै आफ्ना एजेन्डा प्रस्तुत गर्दै आउनुभएका डाक्टर शम्भु पोखरेल। वास्तवमा शम्भु पोखरेलको उम्मेदवारी काठमाडौँ 1मा किन हो? उहाँले जनतालाई के एजेन्डा प्रस्तुत गर्दै हुनुहुन्छ र निर्वाचन निर्वाचनको लागि मात्रै हो या उहाँले निर्वाचित भइसकेपछि यो गर्छु भनेर प्रतिबद्धता जनाइरहनु भएको छ? आखिर शम्भुले काठमाडौँ 1बाट उम्मेदवारी किन दियो, के का लागि दियो र के गर्दैछ? यो विषय आज हामी मूल विषयका रूपमा उठान गर्नेछौँ। आउनुहोस्, आजका अतिथि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार डाक्टर शम्भु पोखरेललाई स्वागत गरौँ। यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
व्यस्तताका बीच पनि हामीले स्टुडियोसम्म बोलाएका छौँ।
ठिक छ।
यति बेला मतदातासँग आफ्ना एजेन्डा प्रस्तुत गर्दै मत माग्ने बेला हो।
हजुर।
मतदानको समय पनि नजिकिँदो छ। सुरुमा डाक्टर शम्भु पोखरेल चाहिँ को हो र काठमाडौँ 1मै त्यो पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिएर मैदानमा किन आयो?
एउटा म चाहिँ आफूले आफूलाई एउटा इनोभेसन एक्टिभिस्ट भन्छु र म इकोनोमिक्सको पनि एउटा जानकार भएको हिसाबले र मेरो वान अफ the PhD चाहिँ इकोनोमिक्समै भएको हिसाबले म अहिले पछिल्लो समय नेपालमा ट्रिलियन डलरको इकोनोमी नेपाललाई बनाउन सकिन्छ भन्ने अभियन्ता पनि हो र नेपाललाई एउटा इनोभेसन इकोनोमिस्ट जरुरी छ भनेर मैले आफ्नो त्यो आइडेन्टिटी बनाएर म अलिकति बजारमा भनौँ न अब अगाडि आएको मान्छे हो। र सँगसँगै अब यो किन यहाँ आयो चुनावमा भन्दाखेरि चाहिँ कस्तो भने म यो स्टार्टअप वर्ल्ड कपको पनि म एउटा त सिलिकन भ्यालीको मेन्टर हो, स्टार्टअपहरूलाई मेन्टर दिने, मेन्टरसिप दिने, अनि अर्को भने चाहिँ म साउथ एसियाको हेड र अब त म पछिल्लो समय छोड्छु होला, तर पनि अहिले म स्टार्टअप वर्ल्ड कपको नेपालको चेयरम्यान पनि हो र सेन्टर फर डिप्लोमेटिक डायलग भन्ने एउटा डिप्लोमेटिक अर्गनाइजेसन छ, ट्र्याक टु डिप्लोमेसी, त्यसको म चेयरपर्सन हो। Side by side CEO club global भनेर चाहिँ यसले चाहिँ यो चाहिँ मिलिनियर एन्ड बिलिनियर्स अर्गनाइजेसन भन्छ, त्यसको चाहिँ मैले बिचमा 100 कन्ट्री हेरिरहेको थिएँ र तपाईँले हेर्नुभएको थियो होला टेस्ला, ओरिजिनल टेस्ला जुन स्लोभाकियावाला टेस्लाको चाहिँ म एज अ प्रेसिडेन्ट अपोइन्ट भएको म पहिलो नेपाली पनि हो होइन। अब अहिले चाहिँ के लाग्यो भने देशमा एकचोटि यो देशमा जन्म भयो, देशले जन्म दियो भनौँ न, यो देशले हामीलाई लगानी गरेको छ, देशमा एउटा नयाँ भिजन लिएर आउँ, जनताले नपत्याएको दिन ठिक छ, तर आफूले एकचोटि एटेम्प त गर्नु पऱ्यो नि भनेर म जनता समक्ष नेपालको इकोनोमिक ट्रान्सफर्मेसन गर्नुपर्छ भनेर आएको छु। अहिले बजारमा भइरहेका नेताहरूले जुन खालको एजेन्डा प्रस्तुत गरेका छन् त्यो एजेन्डा पहिलो कुरो एजेन्डै हावादारी एक किसिमले भन्यो भने त्यो फिक्सस टाइपका छन् भने अर्को कुरा चाहिँ त्यो उहाँहरूले ल्याएका जुन भिजन छन्, मिसन छन्, त्यो एचिभ गर्ने तरिकाहरू छैन क्या। एक्सन प्लान बिनाको डेस्टिनेसन हुन सक्दैन। त्यसकारण मैले के भने नेपाललाई तपाईँ रियल्ली बनाउन चाहनुहुन्छ भने एकचोटि फ्रेस डिबेट गर्नुहोस्। म चाहिँ वर्ल्डको 100 कन्ट्रीहरू, 100+ कन्ट्रीहरू घुमेँ, वर्ल्डका टप कन्ट्रीहरू सबै ठाउँमा पुगेँ, हेरेँ, त्यहाँका पनि ए लेभलका मान्छेहरूसँग सङ्गत गरेँ। अनि के लाग्यो भने नेपालमा चाहिँ रिसोर्स नभएर होइन, सही मान्छे नभएर देश विकास नभएको भन्ने लाग्यो। म अहिले एज अ इन्डिपेन्डेन्टको चाहिँ अब सबैको क्वेसन के आउँछ भने इन्डिपेन्डेन्ट किन उठ्या, दलबाट किन नउठ्या भन्ने हुन्छ होइन, सबै सोधेको छ होइन।
यो म पनि सोध्छु।
तर म चाहिँ कस्तो भने तपाईँलाई अब काठमाडौँ एक भने हिस्ट्री बनाउने ठाउँ हो। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने सिरिज अफ चाहिँ नानीमाया दाहालदेखि लिएर सबै एक हिस्ट्री बनाउने ठाउँ हो यो। यो नयाँ हिस्ट्री तपाईँले अब के बनाउनु पर्ने छ भने नेपालमा अब जिडिपी ग्रोथ 2%, 5%, 7% भनिरहँदाखेरि, नेपालको विकास गरेर वर्षमा कति यति हजार रोजगारी दिन्छु भनिरहँदाखेरि, अब जियोपोलिटिक्स यस्तो हाबी छ म हाइड्रो बेचेर धनी बन्छु भनिरहँदाखेरि हामी आइडिया बेचेर धनी हुन्छौँ। हामीसँग यस्ता नयाँ नयाँ चिजहरू छन् जो इनोभेसनमा कसैले न भन्सार लाउन सक्छ, न ट्यारिफ लाउन सक्छ, न अरू हिसाबले रोक्न सक्छ, त्यस्ता इनोभेसन गरेर देश अगाडि बढ्न सक्छ भन्ने एउटा नयाँ क्रेजी भन्छ नि, त्यो नेपाली हिसाबले क्रेजी होइन कि मतलब इङ्ग्लिस क्रेजी, त्यो क्रेजी थट भएको मान्छे हो शम्भु पोखरेल। म त्यही भनेर चिनाउन चाहन्छु।
अब भनिदिनुहोस् त, जस्तै यहाँले थोरै अघि पनि आफ्नो भूमिका निर्वाह गर्दै भन्नुभयो, विभिन्न देशहरूसँग विभिन्न सङ्गठनहरूसँग आबद्ध छु म भन्नुभयो, त्यतै रमाउन छाडेर यो राजनीति फोहोरी खेल अनेक चर्चा गरिन्छ कि अझै नेपालको राजनीति हेर्ने हो भने त यहाँ कुन बेला को कहाँ छ भन्ने केही अवस्था छैन।
हजुर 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 हजुर
यो अवस्थाकै यही भुमरीमा तपाईँ चाहिँ ठ्याक्कै किन हाम फाल्नु भयो?
मैले दुईवटा चिज मैले गर्न खोजेको। अब मान्छेले सुन्दा पनि कस्तो हावा कुरा गरेर जस्तो भन्छ, धेरैले मलाई कमेन्ट गर्छन् क्या हावा आयो गफाडी आयो भने, त्यस्तो होइन। हेर्नुहोस्, मैले टेस्लामा अहिले 200 मिलियन पाउन्ड भनेको नेपाली हिसाबले झन्डै 39-40 अर्ब बराबरको सेयर मैले फ्रीमा आउने सेयर मैले त्यो छोडिदिएर हिँडेको हो, म देशको लागि केही गरौँ भनेर होइन। यो कारण चाहिँ के हो भनेदेखि हामी आइडियामा काम गर्ने मान्छेले चाहिँ पैसाको पछि लाग्दैनौँ होइन, कहिले खल्तीमा पैसा नहोला फरक पर्दैन, तर हामी के हुन्छ नि यो पैसाकै पछि लाग्दैनौँ। अर्को कुरा के हो भने यो देशलाई त हामी यति माथि लान सक्छौँ कि भनिहालेँ 10 वर्षमा ट्रिलियन डलरको हुनसाथ नेपालको ग्लोबल ऱ्याङ्किङ नै 60मा झर्छ क्या। अहिले हामी 99, 97मा छौँ ऱ्याङ्किङ, हेर्नुहोस् है।
हजुर।
त्यो भनेको के हो भनेदेखि सरी त्यो ग्लोबल ऱ्याङ्किङ त 19-20मा झर्छ। तपाईँको अहिले 200 बिलियन भनेको छु मैले 3 वर्षमा 5 गुणा एलजिडिपी बढाउन सकिन्छ, त्यो गर्दा 60मा झर्छ र ट्रिलियन डलर हुँदाखेरि 20, त्यो बेला अरू देश पनि बढेछन् भने 25-30मा आउला। यो भने के भने नेपाली भन्नासाथ पासपोर्ट welcome भन्ने हुनु बनाउनु पर्यो। मैले के भने मसँग दुईवटा अप्सन रह्यो। तपाईँले भने कि एक्ज्याक्ट त्यसलाई बेस मान्ने हो भने म सिओ क्लबको ग्लोबल सिओ जहाँ गए पनि मलाई लिन आउने पनि त्यहाँ त्यो देशको नम्बर 1 नम्बर 2 मान्छे लिन आउने हो कि एयरपोर्टमै लिन आउँदाखेरि पनि होइन। अनि कस्तो भनेदेखि अब मैले आफ्नो हिसाबले मैले एकाउन्टमा पैसा जम्मा राखेन है, फेरि मान्छेलाई के लाग्ला भने यो त अरबपति, त्यस्तो होइन। म आइडियाको चाहिँ खरबपति हो, तर पनि मल्टिबिलियन डलरको आइडियाहरू बोकेर हिँड्ने मान्छे, तर त्यसलाई इन्क्यास त गर्नु पऱ्यो। त्यो गर्ने क्रममा चाहिँ के छ भने हाम्रो जस्तो टेस्ला मैले छोडेँ अहिले के भने ठिक छ, त्यस्तो पैसा पछि पनि कमाउन सकिन्छ, हाम्रो आइडिया त कसले खोसेर लान सक्छ र, तर देशमा केही सेवा गर्ने मौका चाहिँ this is the right time भनिरहेको कि। किनभने
त्यसका लागि राजनीति नै किन, जस्तै गर्न सकिन्छ भने त राष्ट्रिय योजना आयोगमा गर्न सकिन्छ, अथवा तपाईँलाई तपाईँको योग्यता क्षमता देख्यो भने त राज्यले नै तपाईँलाई यसमा क्यापेसिटी छ है भनेर कुनै स्थानमा लगेर राख्न सक्छ। त्यो छाडेर सबै यहाँ किन प्रवेश गर्नुभयो भने के मैले?
तपाईँले सही भन्नुभयो, तपाईँले बिड नतातेर ताप्के किन ताते भन्ने क्वेसन हो तपाईँको। किनभने त्यो बिड तातेर काम छैन, हेर्नुहोस् ताप्के तात्नुपर्छ क्या। मैले केपी ओली र प्रचण्ड सरकारलाई 3 वर्षमा 5 गुणा जिडिपी बढाउन सकिन्छ भनेर एक्सन प्लानसहित लिएर लगेर दिएको, उहाँले सुन्दै सुन्नु भएन,
भनेको गरिएन।
गरेर उनीहरू सुन्नै चाहँदैन, सुन्नै चाहँदैन, आइडियाको समान पनि छैन, गर्न सकिन्छ भन्ने पनि छैन। फेरि एकाथरी चाहिँ के भने बजारमा इकोनोमिक्स भनेर चिनिने, तर उनीहरूको एजेन्डा चाहिँ के भन्छ भने विदेशीको एजेन्डा, विदेशी उद्देश्य के छ भने नेपालको इकोनोमी राम्रो नहोस् भन्ने चाहन्छन् नि, त्यो चाहनालाई सहयोग पुर्याउने। यहाँ त इकोनोमिक्सहरू के भन्छ भनेदेखि इकोनोमीमा बबल आउँछ यार, भद्रगोलको बबल आउनु हुने इकोनोमिक बबल आएर के फरक पर्छ यार? तपाईँले बेसिक कुराहरू, तपाईँको खाद्यान्न, सर्टेन रोजगारी, सर्टेन सेक्युरिटी, सर्टेन जुन चिजले मान्छेलाई दिनानुदिन जीविकोपार्जनमा अप्ठ्यारो पार्छ त्यसलाई कन्ट्रोल गर्नुहोस्। बाँकी कुराको बबलले फरक पार्दैन क्या, तपाईँ फाइनेन्सियल सेक्टर कन्ट्रोल गर्नुहोस्। किन स्टेट अहिले के भने स्टेटलेसनेस जस्तो हो क्या, अहिले राज्य नै नभएको जस्तो अवस्था छ। मैले के भने अब हामीले बाँझो खेतमा अब अरूहरूले के गर्छ, अमेरिकाले अथवा युरोपले टार्गेट गर्नु पऱ्यो भने ग्रोथ कति भन्दाखेरि 1%, 2% होइन, त्यो उनीहरूको ग्रोथ टार्गेट त्यो हुन्छ। इन्डिया जस्तो अब हाम्रो जस्तो चाहिँ ब्यारेन ल्यान्ड जुन छ नि, यिनीहरूले टार्गेट गर्ने भने त डबल डिजिट हो क्या होइन। अब नेपाल त अझ ब्यारेन भएको हुनाले त्यसलाई त अब तपाईँको डबल डिजिटमा पनि मिड लेयरमा जाने हो कि 40%, 30%। तपाईँले हेर्नुभयो भने कुवेतमा कुवेत चाहिँ 2011मा उनीहरूको 30% प्लसको ग्रोथ थियो। उनीहरूको चाहिँ अब अरू नेचुरल रिसोर्सेस हाई छ। हो, हामीले के भन्यो भने उनीहरू कहाँ तेल थियो र पो भयो, हामी कहाँ भएन, त्यो होइन नि त। उनीहरू कहाँ तेल थियो, तेल बेच्न जाने हो। तपाईँ कहाँ पानी छ, पानी बेच्न नजाने भएपछि त्यही हो। तिनीहरूका अहिले पानी हुन्थ्यो भने पानी पनि बेचिदिन्थे होइन।
पानी पनि बेचिदिन्थे उनीहरूले।
अनि तपाईँ बेच्न नजाने, उस कहाँ त्यो थियो, उस कहाँ यस्तो थियो, त्यस्तो वाया तर्क नगरौँ।
भनेको सारमा भन्नुपर्दा के देखियो भने भएको कुरा प्रयोग भएन, गर्नुपर्ने कुरा गरिएन, त्यसका लागि मैदानमा शम्भु नै उत्रिनु पर्यो, यति भन्यो।
गरिएन, हो, एक्ज्याक्टली त्यो सही हो। अर्को कुरा चाहिँ के हो भने तपाईँ कहाँ आइ नै हाल्छ र धेरैको क्वेसन आउँछ यो स्वतन्त्र गरेर कसरी गर्छ जस्तो भोलि भन्छ नि। ओ अब तपाईँलाई म छोडिदिन्छु। तपाईँ अब काठमाडौँ एकका मतदाताहरूलाई म के भन्छु भने पहिलो जिम्मेवारी भने चाहिँ एक छाप केबल कारमा, मेरो केबल कार हो चुनाव चिन्ह एउटा।
चुनाव चिन्ह।
नेक्स्ट स्टेप भने चाहिँ के हो भनेदेखि अब हामीले एउटा सोसल प्रेसर क्रिएट गर्नुपर्छ। तपाईँले भोट हाल्ने 5 वर्षसम्म सांसदले मन परी नाङ्गो नाच्ने होइन नि। भोट हाल्नुभयो, एउटा जिम्मेवारी तपाईँले उहाँलाई नियुक्ति गर्नुभयो, जुन दिन भोट हाल्नुभयो कुनै सांसद बनाउनु भयो नि त्यो तपाईँको नियुक्त भएको कर्मचारी हो। हेर्नुहोस्, यहाँ त के पनि मालिक बनेर जनतामाथि राज गर्न थाल्यो, त्यो होइन। मलाई यदि तपाईँले जिताउनु भयो भने म तपाईँको नियुक्त कर्मचारी हो, तपाईँको हितमा काम गर्छु, तपाईँको उद्देश्यको लागि काम गर्छु, तपाईँको वेलबिङको लागि काम गर्छु, तपाईँको अब ओभरअल राष्ट्रको लागि काम गर्छु। अब मैले कहाँ जोड्न खोजेँ, अलिक सकिँदैन।
अघि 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 तपाईँले थोरै जोड्नु भएको छ क्या, नानी मैयाको थोरै नाम लिनुभयो, यहाँले नाम उच्चारण गर्नुभयो, त्यो यहाँले देख्नु भएको छ।
हजुर हजुर
र अघिल्लो स्थानीय तहमा बालेन पनि स्वतन्त्र उठ्याएको थियो, उसले पनि त जितेको थियो भारी मतान्तरका साथ, भने हामी किन जित्न सक्दैनौँ भन्ने त्यो अहमता पनि तपाईँमा पलाएको हो।
धेरै आशा, हजुर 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 होइन, जित्ने मात्रै होइन, म त्यसलाई रिप्लाई गर्छु, मेरो सकिँदैन है। मैले के भन्न खोजेँ भने अब राम्रो कुरा त कतिजनाले उठायो भने राम्रो हुने हो। ल मानौ अब 275 जनाको संसद छ होइन, संसदमा राम्रो कुरा कतिजनाले उठायो भने राम्रो हुने हो, भिजनरी कुरा कतिजनाले उठायो भने भिजनरी हुने हो। कि भिजनरी हुनलाई पनि दुई तिहाईले पास गर्नुपर्छ, पर्दैन नि त। राम्रो कुरा उठाउनु त एकैजना काफी छ नि त। आज म देशभरिका मतदातालाई कम्पेयर गर्न, भोट हाल्न चाहिँ एक काले मात्रै पाउनुहुन्छ, काठमाडौँ एक काले, तर देशैभरका 165 निर्वाचन क्षेत्रकै मतदाताहरूलाई म अनुरोध गर्छु, मैले ल्याएका एजेन्डाहरू हेर्नुहोस्। यो दुनियाँ नै त्यता ढल्किँदैछ। अबको 5 वर्षपछि 10 वर्षपछि दुनियाँले तपाईँलाई गाली गरेपछि तपाईँ ढल्किने हो। त्यसो नगरौँ, अहिले नै सुरु गरौँ। अरूभन्दा पहिला नै हामी डिजिटाइज हौँ, अरूभन्दा पहिला नै हामी ब्लकचेन सिस्टममा जाउँ, र अरूभन्दा पहिला नै यस्तो सिस्टम बनाऊँ कि जहाँ फलानु पुलिसले के गर्छ, फलानु सिडिओले के गर्छ, हामीले व्यक्तिमा खोज्ने होइन समस्याको समाधान, समस्याको समाधान सिस्टममा खोज्नुपर्छ। त्यो सिस्टममा जो छिर्छ सही काम गर्छ, जो गलत काम गर्छ त्यो सिस्टममा रहँदैन। त्यस्तो बनाउन साथ के हुन्छ भने हामी व्यक्तिको पैसा लाग्ने। अब हामी कहाँ त दुनियाँमा कहीँ नहुने, हेर्नुहोस् फलानु ठाउँमा फलानु एसपी सरुवा, ल फलानु एसपीले सुरु गरे सेक्युरिटीको काम, यस्तो न्युज बनाउने मिडिया भन्नु नि। एकचोटि म के भन्छु भने हाम्रो सञ्चार जगतलाई भने अलिकति हाम्रो पनि हैसियत बनाऊ यार। अब जिल्लामा के अरे एउटा एसपी डिएसपी को गयो त्यसको न्युज बनाएर अनि त्यो के गरे यार, यो त देशको बेइज्जत हो नि, त्यो न्युज कसरी हेऱ्यो भने के भन्ला यार। त्यो कुनै व्यक्ति गएर सुरक्षा दिने नै होइन, व्यक्तिले जिम्मेवारी पुरा गर्ने हो, सुरक्षा दिने सिस्टमले हो। हामी सिस्टम बनाउनुतिर कहिल्यै लागेनौँ, व्यक्तिमा लाग्यो भन्छुन गर्ने, तोक लाउने, त्यसरी नगरौँ। मैले फेरि मेरो उसमा गएँ। अब के भने मैले जुन अभियान सुरु गरेको छु यसमा अब जुनसुकै निर्वाचन क्षेत्रबाट निर्वाचित भएर संसदभित्र प्रवेश गर्नुहुन्छ, अब मलाई पनि तपाईँले जिताएर पठाउनु भयो भने अहिले भएका बजारका तपाईँले हेर्नुहोस् न पछिल्लो 5 वर्ष 7 वर्षमा के के बहस भए सांसदमा, लाजमर्दो कुराहरू बहस गरेर टाइम वेस्ट गरेका छन् सांसदले, यस्ता काइते कुराहरू गरेका छन् कि त्यो सुन्न लाज हुने। अहिले अस्तिको जेन्जी विद्रोह त्यो माइन्डसेट पनि के हो भने ती सांसद सम्झिन साथ त्यो संसदमा सुनेका बहसहरू यस्ता यस्ता बहस गरिरहेका छन् कि जुन कुरा लाजमर्दा छन्। हो त्यस्ता मान्छेहरूलाई अहिले एलिमिनेट गरौँ, भोट नहाल्नुहोस्, हेर्नुहोस्। अनि दोस्रो कुरा चाहिँ के हो भने अब दुनियाँमा नेपाल प्रतिस्पर्धी देश हो, दुनियाँमा नेपाल यसै पनि सगरमाथा भनेको वर्ल्डकै टप हाइएस्ट ल्यान्ड हो नि त, हाइएस्ट पिक हो, हाइएस्ट ल्यान्ड मास हो। अब त्यसै गरी माइन्ड थर्ड पोजिसन पनि नेपाल हाइएस्ट हो भन्ने देखाउनलाई म त सिलिकन भनिहालेँ, म सिलिकन भ्यालीमा गएर पनि त्यहाँ नेपाली म एक मात्रै हो मेट्रो लेभलमा है, त्यहाँ गएर त्यहाँ पनि एउटा इनोभेसन जस्तो कसैले चाहिँ हर्टै प्रिन्ट गर्ने, अब हर्ट केही समयपछि चाहिँ हर्ट तपाईँले अर्को मान्छेबाट ट्रान्सप्लान्ट गर्नु पर्दैन, रबरको हर्ट बनाइसके मान्छे। अब इलोन मस्कले त ब्रेन नै कपी गरेर अर्कोमा हाल्ने बनाइसक्यो, मान्छे मर्नुभन्दा पहिल्यै ब्रेन कपी गरेर उसको मेमोरी नै सेभ गर्ने गरी। अब दुनियाँ फ्लाइङ कार कुरा भइसक्यो, ड्राइभरलेस कार तपाईँले देखिहाल्नुभयो। अब यस्तो भइसकेको अवस्थामा हामी बहस कहाँ गरिरहेको छौँ भने एकदम लज्जास्पद बहस गरिरहेको छौँ। त्यस कारणले मैले त्यो लिड गर्छु। अब नेपाल चाहिँ इनोभेसन इकोनोमी थ्रु ट्रिलियन डलरको इकोनोमी विदिन 10 इयर्स छिटो हुन पनि सक्छ, त्यसको लागि चाहिँ सबैको राष्ट्रिय नेसनल कन्भिक्सन चाहिन्छ। अनि सुरु चाहिँ काठमाडौँ एकले गर्छ। काठमाडौँ एक भनेको इतिहास बनाउने ठाउँ हो र त्यसले एउटा नयाँ इतिहास बनाउनु पर्नेछ।
शम्भु पोखरेल व्यक्ति मात्रै होइन, शम्भु पोखरेल एउटा नयाँ सोच हो जसले के विश्वास गर्छ भने नेपाल इजिली ट्रान्सफर्म गर्न सकिन्छ थ्रु इनोभेसन, थ्रु टेक्नोलोजी। हजुर,
तपाईँले यसो भनिरहनु भएको छ, तर अहिले हुइम हेर्नुहोस् त भने तपाईँले भनेका योजनाहरू सिस्टममा ढल्नुपर्छ, सिस्टममा ढाल्नुपर्छ भनेर यसरी बोलिरहनु भएको छ, तर अहिले जुन देखिएको छ नि निर्वाचनको माहौल, यसले त तपाईँले भनेका यी कुराहरू पच्नेवाला छन् अहिले देख्नु भएको छ?
हो त्यही कुरा हो। अब मैले पटपट दोहोऱ्याएको छु, यहाँ तपाईँको इन्टरभ्यू हेर्नेलाई त त्यो पनि जरुरी भयो। एउटा म के भन्छु भनेदेखि एउटा सानो स्टोरी सुनाउँछु म। सहाराको चाहिँ ठुलो जङ्गलमा आगो लागेछ। त्यहाँ चाहिँ के भन्छ भने आगो लागेपछि हेलिकप्टरले आगो निभाउँदा निभाउँदैन, अस्ति त क्यालिफोर्निया भए जस्तो। अब के भएछ त्यो भइसकेपछि एउटा भँगेरोले चाहिँ के गर्छ भने समुद्रबाट पानी ल्याउँदै आगोमा हाल्दै गर्दो रहेछ क्या। अब त्यो पुरा जङ्गलमा डन्डो लागेको छ, एउटा भँगेरोले निभाउने कुरो भएन, प्रयास गर्यो।
उसले प्रयास गरे हो।
अनि अरू चाहिँ के भने अरबौँ भँगेराहरूले के भनेछन् भने ठुक्क त्यत्रो हेलिकप्टरले निभाउँदा त निभाएको छैन, त एउटा भँगेराले निभाएर निभ्छ भन्दाखेरि उसले के भन्थ्यो अरे भनेदेखि मैले पानी हालेर निप्छ निप्दैन यो कुरो होइन, इतिहासले मूल्याङ्कन गर्नेछ कि कसले आगो लाग्दा नि टुलु टुलु हेरेर बस्यो, कसले आगो लगायो र कसले निभाउने प्रयास गर्यो। अब म तपाईँलाई के भन्छु भने काठमाडौँका मतदाताहरूलाई, किनभने मेरो अहिले जुरिस्डिक्सन त्यति नै हो, उहाँसँग भएको एक भोट मात्रै हो र तपाईँको एक भोटले जित्ने एकजना मात्रै हो। फेरि तपाईँले हेर्नुहोस्, अब हामी 28 जना छौँ मैदानमा, 28 जनामा तपाईँले लो हेर्नुहोस् को छ उत्कृष्ट। म त तपाईँलाई नै अनुरोध गर्छु, तपाईँ हाम्रा कम्पिटेटिभ उम्मेदवारहरूलाई बहसमा ल्याउनुहोस्। मसँग कोही बहस गर्न सकेछन् भने म ती राजीनामा दिन्छु। भनेको मतलब देश कसरी ट्रान्सफर्म गर्ने भन्ने योजना छैन, हजुर छैन, क्षमतै छैन।
भनेको तपाईँका प्रतिस्पर्धीसँग त्यो क्षमता पनि छैन।
पहिलो कुरो नेपालभरि नै छैन। मैले के भनेको छु, नेपालमा इकोनोमिस्ट नै छैन। देशको अर्थतन्त्र अगाडि बढाउने भन्ने क्यापेसिटी नभएका मान्छे दुई चारवटा डिग्री चाहिँ युनिभर्सिटीबाट ल्यायो, अब त्यो डिग्रीकै आधारमा त्यो भनिहाल्यो नि कसैको टोपीले काउली नाप्थ्यो अरे क्या, त्यो टाउको जत्रो चाहिँ टोपीले भन्दाखेरि के अरे काउलीले भन्दाखेरि त्यसरी नाप्ने होइन नि। नेपालको इकोनोमी भनेको नेपालको कन्टेक्समा ग्लोबल कन्टेक्ससँग म्याच हुने गरी कसरी हामीले त्यसलाई इनोभेटिभ वेमा ग्लोबल एरिनामा लान सक्छौँ भन्ने खोज्नु नि त।
हो, म त्यही भन्दैछु क्या, तपाईँले यदि एजेन्डा उठाउँदै गर्दा तपाईँका मतदातासम्म तपाईँका एजेन्डा कसरी पुर्याइरहनु भएको छ, विश्वास गर्ने वातावरण बनेको छ कि छैन भन्ने प्रश्न हो मेरो।
यो अहिले त मिडिया यो मैले अहिलेको त्यसमा भन्दै थिएँ, जस्तो तपाईँले हुइम भन्नुभयो नि, अब नेताको काम चाहिँ के त? हामी कहाँ नेता भनेको चाहिँ झुटो कमिटमेन्ट गर्ने, चुनाव जितेपछि हराउने, पछि आएर फेरि पैसा खुवाउने, माफ माग्ने, त्यति मात्रै छ। त्यस्तो होइन नि त। नेताको काम त के हो भने यदि बजारमा गलत हुइम क्रिएट भएको छ भने त्यसलाई चिर्नु पनि नेताको काम हो। आज मैले के भनिरहेको छु भने तपाईँ अब कुनै व्यक्तिको चस्मा, व्यक्तिको कोट, हेयर स्टाइलमा गएर भोट हाल्न थाल्नुभयो भने देश जान्छ। हेर्नुहोस् के गर्नुहोस् भने व्यक्तिका एजेन्डा हेर्नुहोस्, एजेन्डा कसको सही छ त्यसलाई भोट हाल्नुपर्छ। अनि अर्को कुरा के हो भने अस्तिको जेनजी मुभमेन्टपछि एउटा कुरा चाहिँ पुष्टि भएको छ है। तपाईँले मलाई अहिलेको सोधेको आन्सर यहाँ पनि आउँछ। म नेपाल किन फर्केँ भन्दाखेरि म नेपालै बनाएर, म अहिले 100 कन्ट्री हिँडे पनि म नेपाली पासपोर्ट हिँड्ने मान्छे हो। यति गाह्रो, यति डिफिकल्टी, एयरपोर्टमा अर्को लाइन लगाइदिन्छ हेर्नुहोस्, भिसा लाउने बेलामा चाहिँ दुनियाँ स्टेटमेन्ट मागेको छ, पर्सनल कुरा मागेको छ होइन, त्यो यति दुःख दिएको छ। त्यो भने त शम्भुलाई दुःख दिए होइन कि, त्यो नेपाललाई दुःख दिए, नेपालीलाई दुःख दिए हो कि नेपालको हैसियत छैन तेरो देशको भने हो नि त। म त्यसको हैसियत माथि उठाउन चाहन्छु र त्यो माथि उठाउने योजनासहित आएको छु। मैले यस्तो क्लियर एजेन्डाहरू ल्याएको छु। मेरो एजेन्डा चाहिँ हेर्नु चाहिँ पऱ्यो। तपाईँले भने जस्तै कसरी पुग्ने भन्ने कुरा चाहिँ मैले अहिले मिडिया युज गरेको छु। किनभने काठमाडौँ एकमा चाहिँ समस्या के छ भने 48,600 एराउन्ड मतदाता हुनुहुन्छ, घर चाहिँ 39,000 छ भनेको झन्डै एक घर एक मतदाता जस्तो अवस्था छ। भनेको यहाँ बस्नु न उहाँहरू, उहाँ कोही गोदावरी बस्नुहुन्छ, कोही बुढानीलकण्ठ बस्नुहुन्छ, भक्तपुर बस्नुहुन्छ, यहाँ भाडामा लाउनु भएको छ, कोही बाहिर हुनुहुन्छ, अनि यहाँ घर दैलो गरेर नआउने भएर मैले घर दैलो खास गरेँ होइन।
कोही बाहिर पनि हुनुहुन्छ।
तर के भने देश बनाउन सक्ने मान्छे हो। तपाईँले मसँग चाहिँ इन्टरेक्सन गर्न चाहनुहुन्छ, मेरो मिड बानेश्वरमा हाम्रो जनसम्पर्क कार्यालय छ, त्यहाँ आएर भेट्न सक्नुहुन्छ मलाई। र एउटा कुरो भन्नुहोस्, शम्भुले यो नेपाली एकजना मात्रै हो जो वर्ल्डमा गएर आफ्नो रवाफ देखाएर आएको मान्छे हो र इनोभेसन ड्रिभन मान्छे हो। फेरि म के बुझ्छु भनेदेखि आजको दिनमा इनोभेसन भनेको इकोनोमी हो है, तपाईँको टेक्नोलोजी भनेको इकोनोमी हो। मान्छेले के बुझेन भने इकोनोमी भनेको चाहिँ बजारको धान बढी बेच्ने, चामल बढी बेच्ने, त्यता बुझे।
बढी बेच्ने।
त्यसले तपाईँको आजको जिडिपीमा त्यही तपाईँले अहिले प्रोजेक्ट गरे जस्तै 4%, 5%, 7% दिने हो क्या। अब त्यो धानमा तपाईँले इनोभेसन बेच्नुहोस्, त्यो धानमा आइडिया बेच्नुहोस्, अनि त्यसपछि के हुन्छ भन्दाखेरि
तर पटक्कै ध्यान छैन क्या। अहिले के भनिएको छ भने जस्तै तपाईँकै निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने सुकुम्बासी बस्तीको समाधान गर्छु, अहिले उम्मेदवारले भनेको त यही छ नि त, ढल, खानेपानी, सडक र बागमतीको नदीको कुरा पनि उठाइरहेछन्, त्यो समाधान गर्छु भनेर उम्मेदवारहरू त्यता पो लागि परेका छन् भने त न न
हजुर हजुर हो त्यो पनि एजेन्डा हो, त्यो पनि एजेन्डा हो। फेरि किनभने हामीले राष्ट्रिय कुरा गर्दाखेरि अथवा धुरीको कुरा गर्दाखेरि बिच तलाको पनि कुरा गर्नुपर्छ।
कुरा गर्नुपर्छ। न
त्यसमा के छ भने कतिपय कुरा चाहिँ हाम्रो नगरपालिका मेयरले गर्ने कुराहरू छन् होइन, वडा अध्यक्षले गर्ने कुराहरू छन्।
न
हाम्रा संसदका अहिले हाम्रा प्रतिस्पर्धी उम्मेदवारहरूले त्यो कुरा बोलाइ देख्छु, त्यो चाहिँ सरासर झुटो। हेर्नुहोस्, तपाईँले गर्ने र वडा अध्यक्षले गर्ने काम त छुट्याउनु पऱ्यो नि।
न
संसदले के गर्ने हो र के के होइन हुनु पऱ्यो नि।
कामको वर्गीकरण त हुनु पर्यो त्यहाँनिर, कुन स्थानीय तहले गर्ने, कुन प्रदेशले गर्ने, कुन सङ्घले गर्ने भन्ने त आउनु पर्यो।
अनि त्यो पनि म गर्छु भनेर अहिले बोलिदिने त हो नि, ल बोलिदियो भनेर चाहिँ गर्नलाई चाहिँ त्यो भयो, उहाँहरूले त्यसरी बोलिदिनु भएको छ, म झुटो बोल्दिनँ। हेर्नुहोस्, मैले गर्ने मेरो एरिया चाहिँ के हुनसक्छ भने म बेन्च मार्किङमा लागेको छु। बेन्च मार्किङ भनेको के हो भने अब वडा अध्यक्षलाई के के सुर चल्छ त्यो गर्छु होइन, वडा अध्यक्षले के के गर्नुपर्छ के के गर्नु हुँदैन भन्ने कुरा नै हामी तोकिदिन्छौँ। अब तोकिदिने भने चाहिँ सिटीको बेन्चमार्क कसले गर्ने? नगरपालिकाले गर्ने हो, मेयरले गर्ने हो, मेयरकै सभाले गर्ने हो, नगरसभाले। बट त्यसको बेन्चमार्किङ सरकारले तोक्न सक्छ। आज हामी जतिसुकै इन्डिपेन्डेन्ट भने पनि सरकारले सहर कस्तो हुनुपर्छ, सहरमा रोड कस्तो हुनुपर्छ, रेस्टुरेन्ट कसरी चल्नुपर्छ, किन यो काम बालेनले गर्नुपर्थ्यो। बालेन फेसबुक र ऊ चलाउन व्यस्त भए साथीले, त्यसरी देश खाइदिए होइन। तर कुरो चाहिँ के हो भने त्यो काठमाडौँबाट उसले हिँड्दाखेरि केपी ओलीले त्यो घर भत्काउन दिए कि दिएनन्, गृहले सेक्युरिटी उ गर्न दियो कि दिएन भनेर बवाल गर्नुभन्दा गर्दै गर्दा उहाँको त्यो पनि पोलिटिक्स हो, ठिकै छ, उहाँले त्यसले हाइप क्रिएट गर्नुभयो। अर्को चिज के गर्नु पर्थ्यो भने काठमाडौँमा रेस्टुरेन्ट चलाउने कसरी चलाउने, रेस्टुरेन्ट चलाउनेले हातमा के के लाउने। आज पनि रेस्टुरेन्टमा जानुहोस् त हातले समातेर दिइरहेको छ यार। कुनै पनि वर्ल्डको सिटी, राम्रो सिटीमा हातले समातेर खानेकुरा दिइन्छ? दिइँदैन। तपाईँले खानुहोस्, खाएर पेट एकैछिनमा चाहिँ एसिडिटी हुन थाल्छ धेरै ठाउँमा है, सबै ठाउँमा होइन मैले। त्यसको जिम्मेवारी को छ? सिटी जवाफदेही छैन। त्यो भनेको बेन्च मार्किङ नभएको हो। बेन्च मार्किङ भनेको फर्स्ट कानुन हो। अनि कानुनै छैन, सहरै छैन। यो काठमाडौँलाई सहर भन्न मिल्छ यस्तोलाई यार? यो सहरको प्यारामिटरमै छैन क्या। सहरका सर्टेन क्वालिटी हुन्छन्, त्यो क्वालिटी छैन, घोषणा गरेर सहर हुन्छ। त्यस कारणले मैले भनेको के भने हामी बेन्च मार्किङ गर्छौँ, त्यसको मिनिमम स्ट्यान्डर्ड तोक्छौँ, हो त्यसपछि काम गर्ने मात्रै वडा सदस्य आउँछ, वडा सदस्य आउँछन्, मेयर आउँछ, उनीहरूले गर्छन्। हो अब मैले के भने यो सुकुम्बासी चाहिँ यो समस्या हो, समस्या दलहरूले क्रिएट गरे फेरि है, यो भोटको पोलिटिक्स गरे हो। अब यहाँ किनबेच पनि हुन्छ भन्छन् बजारमा आरोप छ। मैले सुकुम्बासी साथीहरूलाई मैले अर्को टिभीमा पनि अनुरोध गरेको थिएँ, तपाईँहरूमा त्यो ट्याग चाहिँ नलागोस्। अब सुकुम्बासी भनेको किन्नी भोट हो भनेर मान्छेले नभनुन्। त्यो नभन्नको लागि चाहिँ त्यो के अरे हावा चलेर पात हल्लियो कि हावा नचली पात हल्लियो, त्यो चाहिँ तपाईँमा जिम्मेवार चिज हो, त्यो चाहिँ तपाईँले गर्नुपर्छ होइन।
तर उठाउने विषय चाहिँ यिनै छन् कि सुकुम्बासी बनाएको छ, फोहोरको विषय उठाइदिएको छ, त्यो समस्या देखाइदिएको छ, ढलको समस्या देखाइदिएको छ, होइन?
अनि त्यो या सस्ता कुरा गरेर बुझ्यो मैले, सस्ता कुरा गरेर चुनाव जित्ने ट्रेन्ड हो यो। यो सस्ता कुरा गरेर चुनाव नजितौँ हो, ढलको समस्या हो, ढलको समस्या हो। तर संसदले गर्ने चाहिँ के हो? हो हामीले के गर्ने, कानुन बनाउने हो। कानुन बनाउँदाखेरि के बनाउने भन्दाखेरि त्यो इकोसिस्टम रेडी हुनुपर्छ। त्यो इकोसिस्टम भनेको चाहिँ के भने इन्टर मिनिस्ट्रियल अथवा इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन नहुँदाको प्रब्लम हो नि त यो त, होइन? मैले अस्ति एउटा टिभीमा भनेको थिएँ, अब काठमाडौँमा बागमतीमा बाढी आयो, वरपर बस्ती सबै डुब्ने होइन, पहिलो बुझ्ने सुकुम्बासी हो।
डुब्ने।
मतलब उहाँहरूलाई त के ल्यान्ड पुलिङ र हाउस पुलिङ गरेर मजाले तपाईँको चाहिँ ठुलो अपार्टमेन्ट बनाएर लिफ्टमा चढेर रुममा पनि एसी, साउना, स्टिम, ज्याकुजी सहितको फिटनेस क्लब, कम्युनिटी क्लब सहितको पार्किङ सहितको स्पेस दिन सकिन्छ आजको दिनमा सरकारी खर्च बिना। सरकारले पोलिसी मात्रै दिन हुन्छ। त्यो ल्यान्ड पुलिङबाट प्राइभेट सेक्टरले बिजनेस गर्छ होइन। अनि सुकुम्बासीहरू निःशुल्क अथवा उनीहरू जति सक्छन् उनीहरूलाई निर्ब्याजी 20 वर्षपछि तिर्नेहरू गरेर हजुर
तपाईँले यसो भन्दै गर्दा काठमाडौँकै पूर्व मेयर बालेन्द्र शाहले भन्नुभएको थियो कि फोहोरबाट त बिजुली निकालिदिन्छु 2 वर्षभित्र भन्नुभएको थियो, त्यस्तै सपना त तपाईँले बाँडिरहनु भएको छैन नि त।
हो। अनि यस्तो हो होइन, सपना होइन, यसो न, अर्कोले सपना बाँड्यो, मैले सपनै बाँड्ने हो। मैले कहाँ अब यो यहाँ ल्याएर क्यासमा दिने चिज हो र यो? मैले के भने मैले सपना एक्चुअलाइज गर्न कति सक्छु भन्ने कुरा हो। बालेनजीको नि केस के थियो भने,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बाँडेका सपनाले आज उहाँलाई आफैलाई पोलिरहेछ, होइन?
अनि सुन्नु न, त्यो अब
बालेन्द्र शाहले बाँडेको सपनाले आज उहाँ आफैलाई पोलिरहेछ, भले उहाँले गर्नु भएन भन्ने कुरामा।
हजुर
तपाईँले पनि आज यी भिजनहरू बताउँदै गर्दा, यी पोलिसीका कुराहरू गर्दै गर्दा भले तपाईँ पुरा गर्न सक्नु भएन भने त सबैभन्दा असफल व्यक्तिका रूपमा तपाईँ चित्रित हुनुहुन्छ नि फेरि।
होइन, मैले यस्तो हो, मैले कति सक्ने र कति अभियान चलाउने भन्ने हो। हेर्नुहोस् है, एउटा कुरा मैले आफूले गोजीमा भएको चिज दिने होला, किन स्टेटमा भएको चिज त म अभियन्ता हो क्या त्यसको, होइन? त्यो गर्नुपर्छ भनेर संसदमा आवाज उठाउने हो, टेबल ठटाउने हो।
होइन। तर हुन्छ भन्ने ग्यारेन्टी त के हुन्छ त, सबै देशले गर्ने हो नि त, त्यो त सबैले गर्ने हो। अब एउटा कुरो चाहिँ के हो भने गर्न पोसिबल छ कि छैन भन्दाखेरि पोसिबल छ। स्टेटले लिगल फेसिलिटेसन त गरिदिनुपर्छ त्यसको लागि, होइन। त्यो पाटो हामीले मैले के भने जस्तो अब अहिले तुरन्त क्यासमा खोज्नुभयो भने संसदले दिन सक्ने केही छैन काठमाडौँ, क्लियर कुरो। यो चाहिँ गर्नै हो, म तपाईँले भने ठाउँ उपस्थित भइदिन सक्छु, त्यहाँभन्दा अरू के पनि गर्नु छैन, के पनि गर्नु छैन, होइन।
त्योभन्दा अरू केही विकल्प छैन।
के हुन्छ भन्नु त हो। अब कुरो चाहिँ के हो भने म कति दत्तचित्त भएर त मैले बोलेको कुरामा म कति सिरियसली लाग्छु भन्ने कुरा। बालेनको केसमा नि के थियो भने उसले फोहोर त गर्न सकिन्छ भन्यो, फोहोरको चाहिँ 21 वर्षको लागि एउटा युरोपियन कम्पनीले टेन्डर लिएर अरूलाई छुनै नपाउने व्यवस्था गरिरहेको छ, उसले अराजकता फैलाइरहेको छ, बालेनले के गरेछ बिचरा, होइन। यो कुराहरू उसले बुझाएको थिएनन्। अब मैले भने पनि अलिक के हो भनेदेखि यो नेसनल कन्भिक्सनमा जान्छ क्या सर। काठमाडौँ एकका मुद्दा भने चाहिँ नेसनल मुद्दाहरू हुन्, होइन। त्यो चाहिँ एकजनाले मात्रै गर्ने चिजहरू केही छैन भने सबै घरमा पिच रोड छ। काठमाडौँ एक भने त सबैको घरसम्म पिच रोड पुगिसकेको छ, होइन।
पिच रोड पुगिसकेको छ।
अनि यहाँ भने त के भन्दा फोहोर नफाल्ने त कसले, त्यही घरकाले फाल्ने हो, त्यसलाई त कानुन चाहियो हो, होइन। मैले भोट हाल्ने बेला चाहिँ अहिले ल तपाईँ घरमा आएर कानुन लाउँछु भने त रिसाउलान्। तर के हो भने सिटीको बेन्चमार्किङ हो, त्यो बेन्चमार्किङ गर्नको लागि चाहिँ म अभियान गर्छु। अब अर्को कुरा यो ढलको समस्या अथवा अरू धेरै छन् त्यहाँ समस्याहरू, ढलको मात्रै होइन, सहर व्यवस्थापन भनौँ, सहरी व्यवस्थापनका समस्या धेरै छन्, त्यसमा फोहोर पर्ला अरू पर्ला हो। त्यसलाई चाहिँ के छ भने म चाहिँ प्रविधिको मान्छे हो, म रोबोट बनाउने, ड्रोन बनाउने त्यस्ता स्टार्टअपहरूलाई नयाँ नयाँ थट उ गर्नेहरूलाई मेन्टरसिप भनेको उनीहरूलाई गाइडेन्स गर्ने मान्छे हो। म तपाईँलाई के चाहिँ गर्न सक्छु भने कसैले फोहोर फाल्यो भने फाल्न साथ अलार्म पर्ने व्यवस्था गरिदिन सक्छु, त्यो चाहिँ बज्ने व्यवस्था गर्न सकिन्छ।
त्यो साइरन बज्ने व्यवस्था हुनसक्छ।
हो, त्यो मान्छे समाइन्छ, समाइन्छ तपाईँ हो नि, फेरि फाल्ने तपाईँ हो, त्यो पनि बुझ्नु परोस्। हेर्नुहोस्, सहर कुरा गर्ने नेताले देश बनाउने भन्ने, नेता त एउटा अभियन्ता न हो, देश बनाउने त जनताले हो। हो, जनतालाई सही ट्र्याकमा लाउने काम नेताले गर्नुपर्ने हो, त्यो काम म गर्छु। त्यसरी बुझ्नु पऱ्यो क्या। कि नयाँ प्रविधि, नयाँ आइडिया, नयाँ सोच चाहिँ म दिन्छु र वर्ल्डका टप सिटीहरूमा के के प्र्याक्टिस छ त्यो अनुसार हामी गरौँ, किनभने धेरै मान्छेलाई थाहा छैन क्या। नेपालीहरूको समस्या के हो भने नेपालमा चाहिँ त्यो ड्रिङ्क्स गर्न चाहिँ कस्तो हुँदो रहेछ भने म तपाईँलाई रियल कुरा भन्छु, नेपालीहरू उच्च पदस्थ मान्छेलाई यहाँ खुलेर ड्रिङ्क्स गर्न गाह्रो, बाहिर गएपछि त चाहिँ यसो एयरपोर्टमा उत्रिनु साथ एक प्याङ लाउनु भन्न थालिहाल्ने उनीहरू के भने यसो उ गर्नु पायो भने नि त। अनि त्यहाँ गएर त्यहाँ भएका नेपालीहरूले अथवा अरूले यस्तो यस्तो चाहिँ यहाँ कुरा सुनाउँछन्, त्योभन्दा नि उसले चाहिँ मजा चाहिँ ड्रिङ्क्सको लिएर हुन्छ, हो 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 भन्यो, हाँ भन्यो, सक्यो, सुत्यो, भोलिपल्ट उठ्यो, सिधै त्यो त्यहाँ जुन सहरमा भिजिट गर्यो त्यही सहरमा त्यो कुरा सुन्यो, त्यही सहरमा चाहिँ त्यो कानबाट उडाइदियो, आइदियो, नेपालमा आएर केही नि गरेको छैन। अब मैले चाहिँ के हो भने म जुन देशमा गएँ, जुन सहरमा पुगेँ, मेरो काठमाडौँमा अथवा मेरो गाउँमा, मेरो सहरमा यहाँ कहाँ ल्याकिङ छ त, मेरोमा भए कस्तो हुन्थ्यो, यिनीहरूका कस्तो छ, मैले हरेक सिटीसँग कम्पेयर गरेको छु। वर्ल्डका टप सिटी सबै ठाउँमा पुगेको छु। तपाईँ न्युयोर्क भन्नुहोस्, सान फ्रान्सिस्को भन्नुहोस्, पेरिस भन्नुहोस्, के अरे बर्लिन भन्नुहोस्, एभ्रिवेयर क्या, लन्डन भन्नुहोस्, सिडनी भन्नुहोस्, वर्ल्डका टप सिटी म सबै ठाउँ पुगेको छु।
अब म ठ्याक्कै आइपुगेँ अघि तपाईँले थोरै प्रसङ्ग निकालेको ठाउँमा, त्यसको लागि तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ स्वतन्त्र भनेर उम्मेदवारी दिनुभएको छ।
हजुर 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 हो, एक्ज्याक्टली, हजुर
यो दलीय व्यवस्था छ होइन, सदियौँदेखिका दलहरू छन्, नयाँ भन्ने र नयाँ उभारसहितका दलहरू छन्, कुनैमा तपाईँ किन मिसिन जानु भएन र तपाईँ स्वतन्त्र भन्दै गर्दा तपाईँको भोलि संसदमा गएर त्यो प्रेजेन्टेसनको पावर, तपाईँको गेन हुन्छ र तपाईँका यी सबै नीति नियमहरू तपाईँले जति सोच्नु भएको छ, जति बनाउँछु भन्नुभएको छ, त्यो लागू हुन्छ?
हजुर हो। अब एउटा कुरा चाहिँ यस्तो हो, अब आउने सांसद पनि पहिलेकै जस्तै कुनै अर्को मान्छे ल्यायो भन्न साथ राइट चिज ल्याए पनि रङ भन्ने होइन, कुनै अर्को मान्छे ल्यायो भन्न साथ भिजनरी चिज पनि खत्तम भन्ने, त्यस्तै रह्यो भने मलाई गाह्रो पर्ला। बट कुरो के हो भने म त मास्टर के हो, काठमाडौँ एकका मान्छेले जिताउन सक्ने एकजना मात्रै हो, उहाँहरूसँग चाहिँ सबैलाई जिताउन सक्ने क्यापेसिटी छैन, उहाँहरूको भोट हाल्ने एकजनालाई हो।
एकजना मात्रै हो।
एकजना छान्दाखेरि तपाईँले उत्कृष्ट छान्ने कि निकृष्ट छान्ने? तपाईँलाई म भन्छु नि, तपाईँले मैले के भने जस्तो कङ्ग्रेसकोलाई जिताउनु भयो, सरकार अर्को पार्टीको बन्यो, उसलाई हुप लाग्छ, राम्रो कुरा भने भोट हाल्न पाउँदैन, हो कि होइन?
भोट हाल्न पाउँदैन।
ल अर्को राप्रपालाई जिताउनु भयो, अब सरकार अर्कोको होला, ऊ अपोजिसनमा हुन्छ, भोट हुप लाग्छ। शम्भु भने त मास्टर के हो, शम्भुलाई जिताउनु भयो भने उसले राम्रो कुरा सबैलाई भोट हाल्न पाउँछ, जसलाई पनि भोट हाल्न पायो, नराम्रो कुरोलाई रिजेक्ट गर्न पायो।
पाउँछ।
यस्तो मास्टर कि छोडेर तपाईँ व्यक्ति एउटालाई भोट हाल्यो, फेरि सरकारमा गएर नि त्यो आफै निकृष्ट भएर बस्नुपर्ने हुन्छ, होइन?
तर समूहको बल र व्यक्ति एक्लै एक्लैमा धेरै फरक पर्छ नि भने क्या।
समूहमा तपाईँ कुरै बुझ्नु भएन। मानौ न तपाईँले, मानौ कुनै पार्टीको चाहिँ ल 137 पुगेछ, एक सांसद कम भयो, त्यो मानौँ त्यो कुनै कानुन पास गर्नलाई राम्रो कानुन छ भने मैले स्वतः सहयोग गर्ने भएँ, नराम्रो छ भने म रोक्न काम लाग्ने भएँ। तपाईँले अर्को दलको मान्छेलाई हालेर पठाउनु भयो भने त्यो रोक्न काम लाग्दैन, किनभने व्हिप लाग्छ होइन, उसले मान्नु पर्यो, उसले गलत काममा नि साइन गर्नुपर्ने हुन्छ, अथवा सही काम त मैले गरिहाल्छु।
व्हिप लाग्छ, उसले मान्नु पर्यो।
त्यस कारण यो भनिहालेँ, शम्भु तपाईँले जिताउँदाखेरि Shambhu is a master key न हो। मास्टर की भनेपछि तपाईँले जुनसुकै ताल त खोल्छ क्या।
अब अर्को कुरा, राजनीतिक दलहरूका सङ्गठन छन्, टोल टोलसम्म सङ्गठन छन् होइन।
हजुर हजुर
अहिले पनि हेर्ने हो भने मानसिकता अझै पनि होइन, मेरो बाजे बाउले फल्नु राजनीतिक दलमा आस्था राख्थे, त्यही नै मत हालेका हुन्, हामी सर्ने होइन, कति कति नै भोट हाल्नु पर्ला र अझ एक दुईचोटि भोट हालौँला, हामी जाँदैनौँ भन्ने त्यो मानसिकताको मतदाता पनि हुनुहुन्छ, भले उहाँहरूलाई अपमान गर्न खोजेको होइन। त्यो मानसिकता बदलेर तपाईँले आफूतर्फ मत पार्नका लागि त तपाईँ जनतासँग त पुग्नै पर्छ भने, तर तपाईँ जनतासँग म खासै पुगेको छैन, घर दैलो गरेको छैन भन्नुभएको छ।
हजुर, होइन यस्तो यस्तो छ। एउटा कुरा चाहिँ तपाईँले जुन कुरा भन्नुभयो त्यो भन्ने हामीलाई लाग्छ भने थप्नुहोस् लास्टमा, किनभने काठमाडौँ एक चाहिँ फरक हो। फेरि काठमाडौँ एकमा अहिले यस्तो अवस्था छ कि तपाईँको 40औँ वर्षदेखि अर्को पार्टीमा भएका, पार्टीको नाउँ नलिउँ, उनीहरूले के भन्यो भने सर डाक्टर साहब तपाईँ आउनुभएको छ, तपाईँको आइडिया यति राम्रो लाग्यो कि हामी अहिले पार्टी साइड जेसुकै होस् हामी तपाईँलाई भोट हाल्छौँ। उनीहरूले के भन्यो भने मैले खुलेर गर्न मिल्दैन, तपाईँलाई पर्सनल्ली म 100-150 जना मान्छे बोलाइदिन्छु, मै खर्च गरिदिन्छु, तपाईँ आएर चाहिँ बोलिदिनुहोस्, कन्भिन्स गर्नुहोस्, तपाईँको आइडिया यति राम्रो छ कसरी गर्ने भनेर उहाँहरूले नै इन्स्टिट्युसन लिनुभएको छ।
स्वतन्त्रको पनि तपाईँ एक्लै हुनुहुन्न क्या भने, स्वतन्त्रमा पनि दर्जन बढी स्वतन्त्र व्यक्तिहरू पनि उम्मेदवार हुनुहुन्छ क्या मैदानमा।
हजुर सुन्नु न, यस्तो यस्तो छ क्या, स्वतन्त्रको पनि कुरा भएन, मैले स्वतन्त्र र अरू दलको कुरै गरेको छैन, सबै कम्पेयर गर्नुहोस्, एउटा बास्केटमा हाल्नुहोस् पुरै। अहिले बाँकी 27 जना र शम्भुलाई कम्पेयर गर्नु न, अहिले स्वतन्त्र दलको कुरै गरिनँ मैले, किनभने देशभरिकै सबै उम्मेदवारहरूसँग तुलना गर्नु शम्भु पोखरेललाई। मैले घमण्ड गरेँ होइन, मेरो कुरा सुन्दा तपाईँलाई घमण्ड जस्तो लाग्ला, त्यो घमण्ड चाहिँ क्षमताले दिएको घमण्ड हो कि, फेरि त्यसरी नलिनुहोस् अन्यथा है। किनभने मैले जुन क्षमता राख्छु नि, म त वर्ल्डका भने नि टप लिडरसँग पनि सङ्गत गरेँ, त्यहाँका एकदम इनोभेटिभ मान्छेहरूसँग सङ्गत गरेँ। आज हेर्दा हेर्दै यसो सहयोग मागेको मान्छे भोलिपल्ट एक महिनामा बिलिनियर भएका मान्छेहरूसँग सङ्गत गरेँ। ती मान्छेहरू बनाउने फेरि हामी त मेन्टरसिप दिने मान्छे हो। अनि के भयो भने नेपालमा गर्न सक्ने चिज धेरै छ। तपाईँले भने जस्तै दलमा किन जानु भन्दाखेरि दलमा गइसकेपछि त मुसो, दलमा कुनै दलमा गइसकेपछि ल फलानु कुरा भनेपछि चुप। अब त्यहाँ तपाईँले एउटा बजारमा अहिले नयाँ चलेको एउटा दलमा के भयो भने नि एकजना चाहिँ पिएचडी गरेको मान्छे आउनुभएको छ, टक्क अध्यक्षले तपाईँ जे बोल्ने त्यो बोल्ने, अध्यक्ष म हुँ, बुझ्नुभयो, तपाईँको ज्ञान यहाँ छैन, चुप्प लाएर जे भन्छु त्यो गर्ने भनेर उसलाई थर्काएछ नि बिचरा भोलि भोलिदेखि चुप्प लाएर भन्नु पऱ्यो। हेर्नुहोस् है, यो दलमा नि कहाँ छ र, यो प्रजातन्त्र त बाहिर हो, उनीहरूले अरूलाई भन्ने हो, आफ्नो भित्र कहाँ डेमोक्रेसी एक्सर्साइज गर्छन् र। मैले त्यसको मेरिट डिमेरिट खोजिनँ। मैले के भने काठमाडौँ एककाले जिताउन सक्ने एकजना मान्छे हो र एकजना बेस्ट मान्छे शम्भु हो। र अर्को कुरा शम्भु is master कि राम्रो पक्षमा जहाँ पनि भोट हाल्न सक्छ, नराम्रो पक्ष जहाँ रोक्न सक्छ। जुन कुरा तपाईँले दलको मान्छेलाई जिताउँदाखेरि त्यो पोसिबल हुन्न, त्यस कारणले मलाई जिताउनुपर्छ भन्ने हो। अरू कुरा चाहिँ के छ भने नेपाललाई ट्रिलियन डलरको भिजन, ट्रिलियन डलर बनाउन सक्ने भिजन लिएको मान्छेले यसपालि जित्दाखेरि त्यो त बिउ हो नि। तपाईँले यस्तो बिउ लगाउँदै हुनुहुन्छ, त्यो उन्नत जातको बिउ हो कि देश नै ट्रान्सफर्म गर्ने बिउ, त्यो मौका किन गुमाउने, त्यस्तो गरै भएन।
अब भनिदिनुहोस् त, काठमाडौँ एकै फेरि चर्चा गरौँ हामीले।
हजुर
प्रकाशमान सिंहले लगातार जित्दै आएको निर्वाचन क्षेत्र, त्यसमा पनि रविन्द्र मिश्र अहिले पनि चुनावी मैदानमा हुनुहुन्छ।
हजुर हजुर हजुर
यस अगाडि निकै कम मत अन्तरले पराजित भएको व्यक्ति होइन।
हजुर हजुर
अन्य नेपाली कम्युनिस्ट पार्टी, एमाले लगायतका दलहरू पनि छन्, यहाँहरू स्वतन्त्र पनि हुनुहुन्छ।
हजुर हजुर
यो मैदान र अहिलेको निर्वाचन अलि विशेष परिस्थितिको निर्वाचन हो भनेर हुइँ पनि चलिरहेको छ। यहाँले थोरै प्रसङ्ग उठाउनु भयो, जेएनजी आन्दोलन पछिको यो परिस्थिति अलि फरक छ भनेर उठाउनु भएको छ।
हजुर हजुर।
यो विशेष परिस्थितिको निर्वाचन, जेएनजी आन्दोलन पछि भइरहेको यो चुनाव र यसले दिन सक्ने निकास चाहिँ के हुन सक्ला
अब एउटा चाहिँ सही कुरा भन्नुभयो। एउटा कुरा चाहिँ के हो भने पहिलो निकास शम्भु पोखरेल यसरी फिल्डमा आउने मान्छे होइन, म चुनाव यसरी राजनीति गर्ने मान्छे होइन है, भनिहालेँ म टेस्लाको 200 मिलियनको सेयर लिएर त्यसलाई लन्डन स्टक एक्सचेन्जमा लिस्टिङ गर्दाखेरि बिलिनियर हुने, 1.5 वर्षभित्र बिलिनियर हुने लाइनको मान्छे म
भनेको भित्री आत्मादेखि नै यो त अति नै भयो, अति नै भयो भन्ने मानसिकता यहाँमा आयो।
हो। अति भयो नेपाल हो टु मच। अनि अर्को कुरा के हो भने this is the right time, किनभने नेताहरूलाई के लागेको थियो भने पुलिस आफ्नो, प्रशासन आफ्नो, अख्तियार आफ्नो, अदालत आफ्नो, मानवाधिकार आफ्नो, सबै संयन्त्र आफ्नो, मलाई कसले छुन सक्छ र हामीले जे जे बोल्दै नै हुन्छ, जे जे गरे नि हुन्छ, दिउँसै भ्रष्टाचार गरे भयो, गरे छैन भन्दै भयो, मन परी गर्न थाल्यो नि। तिनीहरूको हेर्नुहोस् त ल, त्यो ठ्याक्क के अरे भदौ 23-24 मा तिनीहरू घर कहाँ थियो त? तिनीहरू घरबार विहीन थिए भन्यो भने देशदेखि डराइरहेको थिए, आफ्नै छिमेकीदेखि डराइरहेको थिए, आफ्नो जनतादेखि डराइरहेको थिए, आफ्नो सेक्युरिटीदेखि डराइरहेको थिए। भनेपछि के हो त? गलत गर्नुभयो भने तँलाई छोड्दैन भन्ने कुरा एउटा रियलाइज भयो नि त। यो मैले हेर्नु, तपाईँले एक वर्ष डेढ वर्ष अगाडि दिएको मैले इन्टरभ्यूहरूमा भनेको थिएँ, मैले त्यही बेला भनेको थिएँ, हेर्नुहोस् तपाईँको यो सिंहले चाहिँ जो अर्नाको बथानमा गएर एट्याक गरे हो, यो अर्नालाई एउटाले तपाईँले अठाइरहनु भएको छ, अरू डराएर बसिरहेका छन्, जुन दिन अर्को अर्ना उठेर आउँछ नि सबै उठेर आएर त सिंह मारिदिन्छन्। मैले त्यो भनेको छु, त्यो इन्टरभ्यू हेर्नु होला युट्युबमा हो, त्यो ठ्याक्कै त्यही भयो, अहिले भयो नै त्यही
भनेको यो हुनु थियो, ढिलो चाँडो हुने थियो।
हुनु थियो, किनभने यति अचाकले यति नाङ्गो नाच नाच्नु भएको थियो नि, राजा नाङ्गै भन्ने एउटा न एउटा बच्चा त निस्किन्थ्यो नि त यार, सत्य बोल्ने हो, त्यो भयो। हो अब मलाई के लाग्यो भने यो सही टाइममा म अन्त पैसा कमाएर बिलियनियर भएर के हुन्छ ल भन्नुहोस् त? बिलियनियर त म भोलि पनि हुनसक्छु, म आइडियामा काम गर्ने मान्छे हो, फेरि हामी सार्प ब्रेन हो क्या सर, त्यो नेपालको एभरेज उसको होइन, हामी वर्ल्ड क्लासको ब्रेन हो, नो डाउट। अब हामीले अब यहाँ बिलियनियर बन्नुभन्दा देशलाई एउटा मेरो सिरियस एउटा चाहिँ डिभोसन दिउँ देशको लागि, होइन? त्यो अप्सन त भोलि पनि रहन्छ, केही छैन। टेस्ला चाहिँ नपाइएला, किन टेस्लाको प्रेसिडेन्ट हुने अवसर चाहिँ फेरि नपाइँदैन, किनभने जुन स्पेसल नेगोसिएसनबाट हामी गएको थियौँ अब त्यो चाहिँ पाइँदैन अब। तर टेस्लाको ठाउँमा अरू पाइएला, के फरक पर्दैन।
तर यहाँ के भन्ने छ भने अवस्था र व्यवस्था नै अब के होला भन्नेसम्मको फेरि दुईटा फ्याक्टर पनि छ नि फेरि त्यहाँनिर।
होइन होइन, त्यो त अभियसली होइन, सुन्नु न, यो चाहिँ कस्तो भने एउटा क्लस्ट्राफोबिया भन्ने एउटा रोग हुन्छ, यसो हेर्नु होला। उनीहरूलाई के लाग्छ भने क्लस्ट्राफोबिया भएपछि यो वरपरको भित्तो सबै थिचेर मलाई मार्छ भन्ने डर हुन्छ कि, त्यसै डराउँछ मान्छे हो नि त। उता हेर्नु त, अस्ति त्यो भित्तो ढलेको थियो, भूकम्प आउँदा यो माथिको उनी ढलेको थियो, कामिरा हुन्छ। हेर्नुहोस्, मान्छेको एभ्री सेकेन्डमा थ्रेट हुन्छ। मान्छे जन्मेपछि एउटा शाश्वत सत्य भने चाहिँ मर्ने मात्रै हो, मर्ने बाहेकका कुनै पनि सत्यहरू हुन पनि सक्छ, नहुन सक्छ। त्यस कारणले देशमा समस्या छ, अहिले चाहिँ एउटा हावा फैलिएको छ, यस्तो हुन्छ उस्तो हुन्छ। त्यो विदेशीहरू त गिद्ध जस्ता हुन्। गिद्धले के गर्छ भन्दाखेरि कतिखेर यो मर्छ र खाउलाहरू बसेका हुन्छन्, देशमा कतिखेर अराजकता हुन्छ र आफूले फाइदा लिएर बसेका छन्। अब तिनले के गर्छन्, तिनले के सोचेका छन्, त्यसको लहैलहमा लाग्ने होइन। तपाईँले हेर्नुहोस्, जङ्गलमा हरिणलाई त्यो उसले बाघले एट्याक गर्छ क्या, एट्याक गरिसकेपछि हरिण त्यसलाई हेर्दै नहेरी भाग्ने हो भने बाघले भेट्न सक्दैन है। तर के गर्छ भने अलिक पर जान्छ फेरि हेर्न थाल्छ, अलिक पर जान्छ फेरि हेर्न थाल्छ, गर्दाखेरि बाघले भ्याइदिन्छ क्या। कुरा बुझ्नुभयो नि? भनेको मतलब के हो भने हामी कुनै अभियानमा लागिसकेपछि सर्प चाहिँ त्यो बाँसको ढुङ्ग्रामा सेरे जस्तो हो क्या, कि त निस्क्यो कि त मऱ्यो, दायाँ बायाँ सोध्ने होइन। यो देश बनाउने भूत सवार भइसकेपछि देश कसरी बन्छ, त्यो बन्नको लागि के गर्नुपर्छ?
तर सबभन्दा पहिला मुलुक बचाउनु छ भनिरहेछन् क्या अहिले।
होइन, त्यो देश त भने मुलुक त हो नि, त्यति कुरा गर्दैछु त। यो मुलुक हो, मुलुक बचाउनलाई चाहिने अहिले भनेको राष्ट्रिय एकता र सिस्टम हो। हेर्नुहोस्, हामी कहाँ सिस्टम छैन भनेपछि हामीले के भन्यो भने फलानु पुलिस फटा, फलानु आर्मी फटा, फलानु सिडिओ फटा, फलानु सचिव फटा, त्यो फटा व्यक्तिमा खोज्ने होइन, इमान्दारिता पनि व्यक्तिमा खोज्ने होइन। हामीले सिस्टममा इमान्दारिता खोज्ने हो। सिस्टमले गलत मान्छेलाई सोझै समाउँछ, एलिमिनेट गर्छ र सही मान्छेलाई आफै प्रमोट गर्छ भन्ने सिस्टम बनाउन मैले भनेको त्यही हो।
अब अन्तिममा छौँ हामी।
हजुर,
डाक्टर शम्भु पोखरेललाई काठमाडौँका मतदाताले किन मत हाल्ने? सरस्वती यहाँका एजेन्डाहरू के छन्, छोटोमा बुदागत रूपमा भनिदिनुहोस्।
एउटा त म नेपालको ट्रेड डेफिसिट अर्को वर्ष बाई वे ढिलो भयो भने 2 वर्षभित्र जिरो पार्छु। आजको 12 बिलियन डलरको ट्रेड डेफिसिट जिरो पार्छु। जिरो पार्ने आइडिया म उठाउँछु, सरकारले लागू गर्नुपर्छ। नेक्स्ट थिङ भनेको नेपाल सबै नेपालीलाई फ्री हेल्थ, मैले त्यसको कन्सेप्ट ल्याएको छु, मेरो वेबसाइटमा हेर्नु होला, shambhupokharel.com, त्यहाँ पनि छ, नयाँ सोसियल मिडियामा हेर्दा पनि हुन्छ। सबै नेपालीलाई फ्री हेल्थको मैले सरकारी लगानी बिना है, फेरि सरकारले 4-5 बिलियन डलर लगानी पनि ल्याउने, फ्री हेल्थको मैले ल्याएको छु। 70 वर्षभन्दा माथिकालाई निःशुल्क नर्सिङ सेवा, त्यो पनि सरकारी लगानी बिना, त्यसको पनि कन्सेप्ट ल्याएको छु। अनि काठमाडौँ र हरेक गाउँका हरेक कुना काप्चाका विद्यार्थीहरूलाई एउटै लेभलको एजुकेसन, एउटै लेभलको, काठमाडौँमा लाख फी तिर्ने, उहाँ चौरीमा बस्ने भने एउटै लेभलको एजुकेसन, त्यो पनि कन्सेप्ट ल्याएको छु। र नेपाललाई इनोभेसन इकोनोमी, अब भनेको चाहिँ हामीले के गर्नु, हरेक क्षेत्रमा इनोभेसन ल्याउने, जस्तो ड्रोन डेलिभरी, ड्रोन ट्याक्सी, खेतबारी जोत्ने ड्रोनले बनाउने, अनिखेर तपाईँको बाली उठाउनेदेखि लिएर सबै नेसनल डेटा सिस्टम हुन्छ। यसपालि नेपालभरिमा कति अदुवा रोपिँदैछ, नेपाल बजारको अदुवाको डिमान्ड कति हो भन्दाखेरि अहिले सस्तो प्राइसमा डिल गर्न सकियो, बढी हुँदैछ भनेदेखि अहिले इन्टरनेसनल मार्केट खोज्न सकियो। त्यस्तो खालको नेसनल डेटा यति स्ट्रङ बनाउने कि त्यो देशले आफै तरक्की गर्छ।
अनि अर्को कुरा चाहिँ के छ भने मैले ब्लकचेन सिस्टम भनेको छु। ब्लकचेन सिस्टम भनेको चाहिँ तपाईँ सरकारी कार्यालयमा अब नागरिकता बोकेर फोटोकपी लिएर जान्ने होइन, तपाईँको आँखा नै आइडी हो, रेटिना फोकस, तपाईँको फेस र रेटिना भइसकेपछि सबै काम हुने सिस्टम, त्यो बनाउनलाई म एडभोकेसी गर्छु। तपाईँले यो अवसर नगुमाउनुहोस्, म त्यो भन्छु। किनभने मेरो सोच
यावत यहाँले भनेका कुराहरूलाई नीतिगत रूपमा कार्यान्वयनमा लैजानेको यहाँको प्रमुख उद्देश्य नै त्यही हो।
कार्यान्वयन लैजाने हो, उद्देश्य हो। हजुर,
आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति विशेष आभार।
हस्, धन्यवाद यहाँलाई पनि मलाई समय दिनुभएको।
दर्शकवृन्द, यहाँहरूप्रति पनि विशेष आभार। आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेदवार डाक्टर शम्भु पोखरेल। उहाँको उम्मेदवारी किन र उहाँका एजेन्डाहरू के छन्, यिनै विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। भोलिको अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुनेछु। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।